जयन्तीज्यू, यहाँलाई आस्था संवादमा स्वागत छ।
जय मसीह, धन्यवाद।
धेरै श्रृङ्खलाहरूमा तपाईँसँग संवाद गरिसकेका छौँ होइन, विगतका श्रृङ्खलाहरूमा। आज फेरि नयाँ वर्षको सन् 2026 को पहिलो हप्ता, आज 5 तारिक, जनवरी 5 तारिक, र नयाँ वर्षको पनि शुभकामना तपाईँलाई। अनि भर्खर मात्रै तपाईँले नेपालगञ्जको यात्रा गर्नुभयो र हामीले केही समय अगाडि एउटा धेरै व्यक्तिहरूको अन्तर्वार्ता समेटेर स्वर्गीय कलकत्ते जो तपाईँको मामा हुनुहुन्छ होइन, उहाँको श्रीमती गंगा घर्ती अनि उहाँहरूको जीवन सङ्घर्ष, उहाँहरूको कथा, उहाँहरूले जेल जीवन जिउनु भएको कुरालाई लिएर हामीले उहाँकै घर निवास, उहाँको छोराहरूको घर कोहलपुरमा गएर हामीले संवाद रेकर्ड गराएका थियौँ। र केही दिन अगाडि यही डिसेम्बर 30 तारिक सन् 2025मा उहाँको श्रीमती, कलकत्ते भएको श्रीमती गंगा घर्ती, उहाँले पनि मृत्युवरण गर्नुभयो, प्रभुमा विश्राम लिनुभयो। अनि आज यही सेरफेरमा हामी तपाईँसँग संवाद गर्दैछौँ। तपाईँ त्यहाँ पुग्नुभयो नि है उहाँको फ्युनरल कार्यक्रममा, कस्तो रह्यो?
हामीसँग शरीरमा छुटिनु भनेको त एउटा दुःखदायी कुरा हो। दुःख नमान्नु भन्छन्, तर त बाध्यता थियो कि दुःख त लाग्छ लाग्छ होइन। हामी स्वर्गमा एक दिन उहाँसँग पक्कै पनि भेट्छौँ भन्ने त विश्वास हामीसँग छ। तर पनि त्यस्तो दुःखको घडीमा मैले त्यसरी माइजूको अन्त्येष्टिमा चाहिँ नि भाग लिन पाएँ भनौँ न। 5-10 मिनट अगाडि म घरबाट निस्किसकेको भए सायद म भेट्न पाउँथेँ पाउँदैन थिएँ, मलाई थाहा छैन। म यात्रामा हुन्थेँ।
तपाईँ त्यो दिन काठमाडौँ आउँदै हुनुहुन्थ्यो?
हजुर हजुर, म म बसेँ, हजुर।
तर त्यो खबर सुनिसके पछाडि तपाईँ त्यहीँ रहनुभयो।
अनि मैले त्यो यता आउने यात्रालाई स्थगित गरेर म बसेँ। अनि बसिसके पछाडि अनि एमबहादुर भाइसित, पास्टर एमबहादुर भाइसित कति बजेसम्ममा आइसक्नुहुन्छ भनेर सोद्धा, दिदी एक त बज्छ होला, टाढाटाढाबाट मान्छे आउँदैछन्, त्यसले गर्दा 1:30 त बज्छ कि भन्ने कुरा भयो। अनि त्यस पछाडि मैले चाहिँ सोचेँ, हाम्रो चाहिँ ख्रिस्टमा एक दिन पक्कै पनि भेट हुन्छ भन्ने त हामीलाई थाहा छ। तर पनि अब मैले चाहिँ जे जस्तो भए पनि हामी बाइबल धर्मशास्त्रलाई जुनै काम गर्दा पनि त्यसलाई स्मरण गरेर गर्ने गर्छौँ कि कुनै पनि कामहरू। मत्ती 25 को 35 अध्यायलाई म ध्यान आकर्षण गर्न चाहन्छु। त्यहाँ 6वटा बुँदा छ। त्यो 6वटा बुँदामा
म पढिदिन्छु, रोक्नु चाहिँ। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियौ। म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ। म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ। नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ। बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयौ। झ्यालखानामा थिएँ, तिमीहरू म कहाँ आयौ।
अब यसमध्येमा हामीले कतिवटा लिएका छौँ, 6वटा पोइन्ट छ त्यसमा। भने त्यो 6वटै गरेका छौँ कि अथवा 6वटै गरेका छैनौँ कि अथवा केही केही लिएका छौँ कि भन्ने अब आफू आफूमा छ त्यो कुरो, त्यो व्यक्ति विशेषमा जान्छ। हामीले के गर्दै आएछौँ, के गरिरहेछौँ भन्नेलाई म विशेष यसलाई जोड गर्छु। र मेरो आत्माले त यो सबै थोक गर्न भ्याउँछ, भ्याएको छ। अनि म शरीरमा अलि कमजोर छु, दौडधुप गर्न सक्दैन, उठ्न बस्न पनि सक्दैन। अनि त्यो बेलामा चाहिँ त्यो खबर पाइसकेपछि मैले यता काठमाडौँ आउने मेरो यात्रालाई स्थगित गरेँ। मेरो बिहान तयारी थियो, 7 बजे मैले खबर पाएँ। मेरो माइजूको प्राण चाहिँ
2025 डिसेम्बर 30 तारिक जस्तो लाग्छ।
30 तारिक, अच्छा त्यो हो। त्यसमा चाहिँ नि 6 बजेर 20 मिनटमा प्राण गएछ
बिहान।
7 बजे हामीलाई खबर आयो। अनि खबर आइसके पछाडि एकपल्ट हामी त सुन्ने नै भयौँ कि। अनि मेरो कान्छा भाइको श्रीमती र म तुरुन्तै सुन्ने बित्तिकै हामी त्यहाँ बसेर प्रार्थना गर्न लाग्यौँ। त्यो शोकाकुल परिवारलाई अहिले कस्तो बितिरहेछ, हामीलाई पनि के बितिरहेछ। अनि हामी प्रार्थना गर्न बस्यौँ, प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गरिसके पछाडि मैले भने, यसरी म चुप लाएर बस्दैन भनेर म हिँड्न नसके पनि यता चर्चमा गएँ, यता भाइको बारीमा गएँ, फुलहरू सब टिपटाप पारेँ, तयार पारेँ। अनि आफैले माला गाँस्न थालेँ, त्यो बुकीहरू बनाउन थालेँ, त्यो रितहरू बनाउन थालेँ अनि बनाइराखेको थिएँ। त्यति बेला मैले भाइलाई भने, भाइ कति बजेसम्ममा आइसक्ने हो भन्दाखेरि अब टाढाबाट आउने कुरो दिदी, एक त बज्छ नै होला, नभने ढेर त बज्छ होला भनेको त झन्डै 4 बज्ने बेलामा आइपुगे ठुलो ठुलो गाडीहरू लिएर। मोटरसाइकल पनि लगभग थियो होला 50-55 कति थिए, अब त्यसरी त गन्न त गनिएन, तर जे होस् धेरै थियो। भद्रभला आदमीहरू सबैलाई त मैले चिनेको छैन, तर आदि
उहाँको अन्तिम संस्कार कहाँ गरियो? चर्चकै?
त्यही चर्चको पछाडिपट्टि।
कुन चर्च भन्नुभयो?
यो खजुरा।
खजुरा कि यता निसी? खजुरामा, गाउँतिर खजुरा।
हाम्रो चाहिँ गाउँतिर पर्यो, अनि त्यो उसमा चाहिँ नि खबर हुन त अब एमबहादुर पास्टरको त्यहाँ कब्रिस्तान त छैन जस्तो मैले बुझेँ। अनि पहाड उता सुर्खेत लैजाने कि यता नजिक छ गुमी, यता ल्याउने कि उता लैजाने भन्ने कुरा गर्दाखेरि नजिक यता पर्यो।
सुर्खेत भने गोमी, उहाँको जन्मस्थान के अरे घर
अनि अब यो आफ्नो कब्रिस्तान होइन, अनि के भन्छन् यहाँका मान्छेले भनेर त्यो फोनद्वारा जानकारी भयो। भएपछि अब मेरो बुहारी कान्छी त्यहाँको मेम्बर हो, अनि ल्याउने, उसको ठुलियामा पनि पर्ने रहेछ, आफ्नो ठुलियामा पर्ने रहेछ, यहीँ ल्याउने भनेर भन। किन ल्याउने भन्ने, किन भनेदेखि ऊ त एउटा इतिहास बोकेको मान्छे हो, 100 वर्ष पुगेको मान्छे हो, ख्रिस्टमा उसले दुःख पाएको मान्छे हो। अनि त्यो स्वास्नी मान्छे भएर पनि ख्रिस्ट प्रभुमा उहाँले चाहिँ जे जस्तो भए पनि उहाँले धेरै दुःख भोगेको मान्छे हुनाले पहिलो स्थान दिनुपर्छ। हाम्रो जन्मभन्दा मृत्यु हाम्रो राम्रै हुनुपर्छ, त्यस कारणले ल्याउनु भन्ने खबर दिएपछि अनि त्यो तयारी गर्दा के गर्दा उनीहरू उहीँबाटै लिएर आयो। यसो उसो गर्दा ढिलो भयो। अनि कान्छा भाइले चाहिँ नि त्यो स्काइभेटर भन्छन् के भन्छन् त्यो खन्ने त्यसलाई फोन गर्यो कान्छाले, प्रदीपले, अनि जहाँ भए पनि तुरुन्त आउनु, मेरो भाइले कान्छाले तुरुन्त आउनु यहाँ भनेर त खबर गरेपछि आइपुग्यो।
एक्सकाभेटर। हजुर, भनेको तपाईँको भाइ।
अनि आइपुगेर अनि उता गएर एकैछिनमा सकेर ऊ गइसक्यो। अनि हामीले चाहिँ नि जे जस्तो भए पनि आफ्नो माइजूलाई यसरी अब शारीरिक रूपले त हामी त गुमाएकै भन्नुपर्छ। र उहाँ चाहिँ नि उहाँको ख्रिस्ट प्रभुमा उहाँले चाहिँ जति योगदानहरू दिनुभएको थियो त्यो चाहिँ राम्रो थियो। 15 वर्ष, लगभग 15 वर्ष अगाडि, मलाई लाग्छ 15 वर्ष, 68मा हो, मैले उहाँ मामा माइजूलाई, कलकत्ते मामा माइजूलाई मैले भेटेको थिएँ। म त्यहाँ उहाँको स्थान वासस्थानमा म गएको थिएँ। मामा चाहिँ अशक्तै हुनुहुन्थ्यो।
मलाई लाग्छ 2068 सालमै उहाँ बित्नुभयो होइन त?
त्यही त्यही अगाडि पछाडि, हजुर, त्यही केही समय अगाडि पछाडि हो।
68 सालमै यदि मैले गल्ती गरिनँ भने हो। कलकत्ते बुवा चाहिँ त्यतिखेर।
हजुर, म त्यहाँ गएको थिएँ। अनि जाँदाखेरि मामा चाहिँ अलि अशक्त अवस्थामा हुनुहुन्थ्यो, माइजू राम्रै हुनुहुन्थ्यो। तर माइजू मान्छे राम्रो मान्छे हो, राम्रो विचारका मान्छे हुन्। मैले देख्दाखेरि म धेरै त समय बसिनँ त्यहाँ, 1-2 घन्टा के कति बसेँ। अनि बस्दाखेरि उहाँको सबै कुराहरू मैले बुझ्दाखेरि उहाँ धेरै राम्रो मान्छे
अब ठ्याक्कै मैले तपाईँसँग जोड्न खोजेको र तपाईँको अनुभव चाहिँ दर्शकहरूलाई सुनाउन खोजेको कुरा चाहिँ उहाँको कलकत्ते बुवाको श्रीमती जो 100 वर्षको उमेरमा बित्नुभयो, एक शताब्दी पुरा बाँच्नुभयो होइन?
हो।
अनि गंगा घर्ती तपाईँ त्यो फ्युनरल कार्यक्रममा जानुभयो, सरिक हुनुभयो, खजुरामा जानुभयो, त्यहाँ कति त्यहाँका चर्चका, त्यहाँको नेपालगञ्ज, सुर्खेत, नेपालगञ्जकै चर्चकाहरू पनि धेरै मान्छेहरू आयो भन्ने सुने। कतिजना मानिसहरू आएर त्यहाँ त्यो फ्युनरल कार्यक्रममा सहभागी भए?
छोटो समयमा धेरै मान्छे, भद्र भला आदमीहरू सबै, अधिकांश पास्टरहरू विभिन्न चर्चका,
धेरै सहभागी भए है। सुर्खेतबाट पनि आए?
सुर्खेत, दैलेख, दैलेखका मान्छेले मसँग बोले, म दैलेखबाट आएको भने।
ए, दैलेखसम्मबाट पनि?
अब त्यति लामो कुरा गर्नु त पाइएन, म दैलेखबाट आएको हुँ भने। अनि त्यसरी भयो। अनि जे जस्तो भए पनि त्यहाँ भद्र भला आदमीहरू टन्नै थिए के, त्यो गाडी र त्यो मोटरसाइकलले भन्थ्यो मान्छे धेरै छन् भनेर। अनि अब त्यसरी त्यो चर्चले पनि उहाँलाई चाहिँ नि ज्येष्ठताको नाताले, ख्रिस्टको नाताले उहाँले आफ्नो जीवन दुःख कष्टमा बिताएको हुनाले उहाँले पहिलो स्थान पाउनुभयो, राम्रो पाउनुभयो, इज्जत मान सम्मानका साथमा राखियो। मलाई लाग्छ त्यो, किनभने उहाँ त्यस्तो खालको मान्छे हुनुहुन्थ्यो।
अब
राम्रो मान्छेको राम्रो मृत्यु हुने रहेछ भन्ने कुरो पनि मैले बुझेको छु क्या।
है, 100 वर्षमा है, 100 वर्षमा त 100 त सबैले बाँच्न सबैले पाउँदैनन् नि,
100 वर्ष, उहाँ त 100 वर्ष कहाँ पाउँछन् त,
बिरलै व्यक्तिहरू मात्रै 100 वर्ष एक शताब्दी बाँच्छन्।
त्यति लामो प्रभुले उहाँलाई दिनुभयो।
यसमा पनि उहाँ त अब 3-3 पटक जेल पनि पर्नुभयो आफ्नो श्रीमानसँग सँगै, आस्था होइन, गहिनी के अरे बच्चासँगै लिएर जेलमा पर्नुभयो, कसरी त्यस्तो जेलखान बस्नुभयो।
सँगै
उहाँ त एउटा इतिहास बोकेको, एउटा लेगेसी बोकेको व्यक्ति पनि हुनुहुन्थ्यो नि त्यो श्रीमान श्रीमती उहाँ होइन।
एकदम एकदम राम्रो।
त्यो मानेमा पनि त सबैको सम्मान छ उहाँप्रति, त्यही भएर पनि धेरै मान्छेहरू उहाँमा आए।
हजुर हजुर भयो। हजुर, जबकि त्यहाँ घाम भनेको के हो थाहै छैन।
त्यस्तो छ है उसो नेपालमा।
हजुर, त्यस्तो भनेको त्यस्तो अँध्यारो के। अनि त्यस्तो बेलामा पनि उहाँहरू कति टाढा टाढाबाट आउनुभयो कि, उहाँले पाउनुपर्ने मान सम्मान यस्तै हो, राम्रो थियो मलाई।
अनि चर्चकै कम्पाउन्डमा उहाँको चर्चको पछाडि चर्चकै कम्पाउन्ड कब्रिस्तान भनेको त्यहीँ उहाँलाई अन्तिम संस्कार गरियो होइन, भौतिक शरीरलाई।
चर्च पछाडिपट्टि कब्रिस्तान, हजुर, त्यहीँ नजिकै नजिकै छ, त्यहीँ गरियो। राम्रो थियो। जे जस्तो भयो नि उहाँका परिवारहरू, छिमेकीहरू, आफन्तहरू, नरनाता कुटुम्बहरू, सबै मण्डलीका प्रियजनहरू, सबैजना अगुवाहरू त्यहाँ भेला हुनुभएको थियो।
अब हामीले अब यो मलाई लाग्छ गएको साउन महिना 2082 उहाँ अब जीवित हुँदाखेरि नै उहाँकै घरमा, उहाँको छोराको घरमा उहाँ बस्नुहुन्थ्यो गङ्गामा होइन, कोहलपुरमा गएर संवाद गऱ्यौँ, अन्तर्वार्ता रेकर्ड गरायौँ। त्योसँग सम्बन्धित रहेर काठमाडौँमा आएर र अरू सुर्खेतमा पुगेर पनि विभिन्न सम्बन्धित व्यक्तिहरूसँग हामीले संवाद गऱ्यौँ। कलकत्ते बुवाले उहाँको श्रीमती गङ्गा आमाले गर्नुभएको जुन कस्टडी पर्नुभयो, आस्थाकै कारण पटक पटक जेल पर्नुभयो होइन, 30-32 सालतिर उहाँहरू 2032-32 सालतिर उहाँहरूले जुन ख्रिस्ट येशूको खातिर जुन खालको त्याग बलिदान जेलखान बस्नुको होइन पटक पटक, त्यो विषयलाई लिएर हामीले अरूसँग पनि अन्तर्वार्ता गऱ्यौँ होइन। तपाईँहरू पनि त्यहाँ बोल्नु भएको छ उक्त भिडियोमा, कार्यक्रममा। अनि अहिले अब उहाँहरूको योगदानलाई कसरी सम्झिनुहुन्छ तपाईँ? उहाँकै परिवारको सदस्य हुनुहुन्छ, उहाँ त तपाईँको माइजू पर्नुभयो होइन, कलकत्ते बुवा मामा, तपाईँहरूको पारिवारिक नाता कसरी सम्झिनुहुन्छ उहाँको योगदानलाई तपाईँ?
माइजू माम क्रिस्चियन जीवनमा सुख विलास गर्छु भन्ने होइन। क्रिस्चियन जीवन बिताउने भनेको दुःख मात्रै हो, कष्ट मात्रै हो, पीडा मात्रै हो, सुख होइन, जानुपर्छ।
दुःख कष्ट भएर जानुपर्छ।
र त्यो अवस्थामा उहाँहरूले चाहिँ नि ख्रिस्ट प्रभुलाई जसरी पाउनुभयो त्यसै गरी नै उहाँहरूले चाहिँ नि आफ्नो जीवन चाहिँ परमेश्वरमा राम्रोसँग व्यतीत गर्दै जहाँ मामा माइजू छोराछोरीहरू यसरी मतलब बिताउनु भएको भन्ने कुरो देखिएकै छ, बुझिएकै छ। अब बिउ छर्नेले बिउ छर्दै जान्छन्, जोत्नेले जोते, बिउ छर्नेले छरे, गोडमेल गर्नेले गरे, कटनी गर्नेले पनि काट्छन्, कटनी गर्नेले पनि काट्छन्। त्यहाँ एउटैको भूमिका रहँदैन, त्यहाँ धेरैको भूमिका हुन्छन्। खनजोत गर्ने, मलजल गर्ने, बिउ छर्ने, अनि त्यो अन्नबाली पाकेपछि स्याहार्ने, त्यो गर्दा त्यहाँ धेरैजनाहरू चाहिँ त्यसमा सहभागी हुन्छन्। भने कसैले खन्दै गए, कसैले जोत्दै गए, कसैले गोडमेल गरे, मलजल गरे होलान्, बिउ छरे होलान्। त्यो एउटाले मात्रै सबै गर्दैन। अब मैले यो पटक पटक अगाडि पनि मैले यहाँ यस मिडिया मार्फत मैले बोलेको छु र बोल्दाखेरि चाहिँ नि के हो भने, हो उहाँहरूको आफ्नो योगदान आफ्नो ठाउँमा छ, सबैको आफ्नै किसिमको विशेषताहरू छन्। मैले भने कोहीले जोत्ने काम गर्छ, कोहीले बिउ हाल्ने काम गर्छ, त्यसलाई मलजलको व्यवस्था गर्नुपर्छ, खनखोस्राइ गर्नुपर्छ, अनि अन्नबाली पाक्यो भने स्याहार्ने काम गर्नुपर्छ। त्यो एउटाको मात्रै हुन्न, त्यहाँ भूमिका खेल्ने धेरै हुन्छन्, त्यहाँ धेरै सहभागी
यो त्यसमध्येमा चाहिँ अब तपाईँको आमा वसुन्धरा आमाको कारणले नै उहाँहरू तपाईँको मामा माइजू पनि प्रभुमा आउनुभयो होइन, त्यही होइन?
हो। यस्तो हो।
त्यो अलिक प्रश्न पारिदिनुहोस् न।
यसमा चाहिँ मैले धेरैपल्ट यो कुरो बोलिसकेको छु अगाडि अगाडि पनि।
र अहिले पनि म भन्छु। अनि यो भन्दाखेरि यसमा हामीले चाहिँ राम्रोसँग बुझ्दाखेरि के हो भने अघि मैले भने नि, खन्ने, जोत्ने, बिउ छर्ने, अन्नबारी स्याहार्ने जुन कामहरू हुन्छ त्यो एउटाको मात्रै हुँदैन, विभिन्न व्यक्तिहरूको आफ्नो आफ्नो भूमिकाहरू हुन्छन्, त्यो आफ्नो ठाउँमा छ।
विभिन्न व्यक्तिको विभिन्न भूमिका रह्यो।
र यो कसरी गुमी, सुर्खेत, दैलेख यस्तै यस्तै प्रकारले छरिए भन्ने बारेमा चाहिँ नि मेरो आमाले ख्रिस्ट प्रभुलाई पाएपछि आफूलाई मात्र सीमित नराखिकन यो मैले मात्रै होइन अरूले पनि पाउनुपर्छ, म मात्रै बाँच्ने होइन अरू पनि बाँच्नुपर्छ भन्ने हिसाबले आमा चुप नलागेर आफ्नो माइती परिवार, दिदी दाईहरू, माइती परिवारहरूलाई समेट्दाखेरि यो कुरा अगाडि पनि बोलिसकेको हो। यसमा हामीले गुनासो गर्नुपर्ने कुरो केही पनि छैन, कसैले यसमा चाहिँ नि खसाल्ने कुरा पनि आउँदैन, सबैको आफ्नो आफ्नो भूमिका छ। र त्यसमा चाहिँ के हो भने मेरो आमाले सबै, मेरो आमाले त्यो खन्ने काम, बिउ छर्ने काम, गोड्ने काम, अन्नबाली स्याहार्ने काम भनेको मैले त होइन, एउटा पार्ट त मेरो आमाले पनि लिए नि त। आफ्नो माइती परिवार, दाजुहरू दिदीहरूलाई समेट्दाखेरि उनीहरू पनि चुप लागेनन् फेरि। जस्तो मेरो आमाले उनीहरूलाई यो आफ्नो आफूले पाएको
शान्ति, आनन्द, आनन्द जीवन
शान्ति आनन्द प्रभु जुन पाए त्यो चाहिँ अरूलाई दिन राम्रो हो भनेर आमाले बाँड्दाखेरि अनि केही समय उनीहरूले नबुझ्दा उनीहरू रिसाए। रिसाउनु पनि पर्ने नै, जो पनि रिसाउँछन् नबुझ्दाखेरि त। तर उहाँले चाहिँ नि पछि बुझ्दै बुझ्दै जाँदाखेरि त ओहो यो त अनिवार्य रहेछ, यो त गर्नै पर्ने रहेछ, प्रभु ख्रिस्ट प्रभुलाई पाउन अति राम्रो कुरा रहेछ, धेरै राम्रो कुरा रहेछ, अब हामी किन चुप लाएर भन्ने, हामी अघि बढ्नुपर्छ भनेर उहाँ माइती परिवार दिदी दाईहरू मेरो आमाको ले पाइसके पछाडि उनीहरूले फेरि आफ्नो जमघट बनाउन थाले। सुर्खेत, गुमी, च्यार्कुले, त्यो पहाडी बेल्टहरूमा। अनि त्यो गरिसके पछाडि अनि यसरी मतलब बढ्दै बढ्दै गयो। आमाले त्यो भूमिका नखेलेको भए आज त्यो ठाउँका मान्छे आउँथे आउँदैन थियो मलाई थाहा छैन। तर आमाले त्यति भनिसके पछाडि माइती परिवारहरूले दिदी दाईहरूले चाहिँ नि बुझेपछि चाहिँ यो ठिक छ, गर्नुपर्छ भनेर भन्दा अनि पछि बिस्तारै बिस्तारै आउँदै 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 बुझ्दै जाँदै बुझ्दै जाँदै गर्दा त्यस पछाडि रुपैडिया जाने चर्च त्यही हो, नेपालमा चर्च, पश्चिम नेपालमा चर्च छैन, रुपैडिया जानै पर्थ्यो। अब जे जस्तो भने अब बाटोघाटो थिएन, 3 दिन 4 दिन लगाएर आउनु पर्थ्यो। आएर अनि सोझै अब सम्पर्कमा जाने, चर्चमा जाने। अनि अब बप्तिस्माका कार्यक्रम कसले बप्तिस्मा दिए, कसले बप्तिस्मा लिए भन्ने विषयमा यस्तै किसिमले बढ्दै बढ्दै गयो। अब उनीहरूलाई के भयो, चासोको विषय भयो। अब हामी रात दिन अब हामीलाई त यो सङ्गति चाहिन्छ नै अनिवार्य, जस्तो हामीलाई बिहान बेलुका खाना नभई हुँदैन भने, खाना हामीलाई चाहिन्छ भने हामीलाई आत्मिक खुराक पनि चाहियो, हामीलाई आत्मिक खुराक पनि चाहिन्छ भने अब के गर्ने त भनेर भन्दा उनीहरूले अब हामीलाई पनि सङ्गति दिने व्यक्ति चाहियो भन्दाखेरि उहाँहरूले प्रार्थना गरे, जोर जुलुमसँग प्रार्थना गरे। अनि प्रभु हामीलाई जुटाऊ, हामीलाई हाम्रो अवस्था अनुसार हामीले रात दिन त्यहाँ जान नसके तापनि यो त अनिवार्य चाहिने नै रहेछ, तर अब हामीलाई यहाँ कसले सेवा सङ्गति दिन सक्छन् त भनेर उनीहरू कति रोइ कराई गरेर दुवा प्रार्थना गर्दै गए त्यहाँका व्यक्तिहरू। अनि भए व्यक्तिहरूले प्रार्थना गर्दा प्रभुले सुन्नुभयो। अनि सुनेपछि अनि 1 2 2 4 गर्दै गर्दै बढ्दै बढ्दै गए, गोमीमा गए।
गुमीमा होइन त,
अनि गइसके पछाडि अब त्यहाँ त धेरै भइसके, भएपछि अब त्यहाँ रात दिन त्यहाँ सेवा दिने मान्छे चाहियो नि त भन्दाखेरि अब कसलाई पठाउने त भन्दा सोलोमन गुरुङ। हामी त थाहा पाउँदाखेरि मोहन गुरुङ भन्थ्यौँ, अहिले त सोलोमन गुरुङ पास्टरलाई चाहिँ नि बाइबल कलेज पढ्न पठाइयो इन्डियामा।
इन्डिया।
अनि बाइबल कलेज पढेर आइसके पछाडि अब त्यहाँ सेवा सङ्गति दिन जानुपर्छ भन्ने कुरा भयो। अब त्यो जमानाको कुरा हो, त्यही 27 28 28 28 29तिरको कुरा हो। अनि त्यहाँ पठाइसके पछाडि अनि उनले चाहिँ अब आफ्नो दुःख, सुख त त्यहाँ छँदै छैन, दुःखको साथमा उनले आफ्नो पारिवारिक जीवन त्यहाँ बिताए।
र सेवा सङ्गति यसरी बढ्दै बढ्दै गयो। हाम्रा मामा माइजू पनि कहिले कसो सधैँ त आउन कहाँ सक्ने, आएका बेला त्यही रोपेर जाने, सेवा सङ्गति लिने दिने कामहरू यसरी हुँदै हुँदै बढ्दै गए। र अनि अहिले त जस्तो कोलपुरमा पास्टर एम बहादुर घरती मगर, हजुर, अनि अर्को चर्चहरू त्यहाँ अब धेरै चर्चहरू छन्, धेरै चर्चहरू छन् त्यहाँ।
उहाँको छोरा।
हरेक चर्चमा त एउटा एउटा त हुनै पर्यो। त्यो को को छन्, के के छन्, कति छन् भन्ने कुरो त अब सबै त मलाई थाहा छैन, तर यति थाहा छ कि त्यहाँ धेरै चर्चहरू भइसके, नेपालगञ्जमा पनि धेरै भइसके। दुःख सुख भोगेर चर्च बने पनि नबने पनि कुनै एउटा घरमा उनीहरूले आफ्नो भनौँ न क्रिस्चियन परिवारहरू बसेर दुवा प्रार्थना गर्ने, कतै जमघटहरू भएर प्रार्थना गर्ने उनीहरूले गरेका हुन्। अनि गर्दाखेरि अनि पास्टर सलोमन गुरुङलाई चाहिँ त्यहाँ नियुक्त गरियो। त्यस्तै हरेक ठाउँमा पनि अब सबै चर्चका पास्टरहरूको नाम त मैले दिन सक्दैन, र उहाँहरूले पनि आफ्नो आफ्नो ठाउँमा यसरी सेवा सङ्गतिहरू दिँदै जानुभएको हो र दिँदै अघि अघि बढ्दैछन्। त्यस्तै अब कोलपुरमा पनि अब एम बहादुरले पनि अब होला उहाँ पहिलो पास्टर हुनसक्छ। अनि त्यस्तै अर्को ठाउँमा अर्को ठाउँमा त्यो विभिन्न चर्चहरूमा चाहिँ यसरी मतलब सेवा र सङ्गतिहरू दिँदै जानुभयो। यस्तो गर्दाखेरि के हुन्छ भने नि सबैले आफ्नो आफ्नो स्थान लिएका हुन्छन्। पहिला जसले खुट्टा टेक्यो त्यो पहिला हुन्छ। जस्तो मेरो आमाले विश्वास गरिसके पछाडि आमा त पहिला नै भए, आमा पहिला भइसकेपछि आमाबाट, आमाको माध्यमबाट माइती परिवार सोरिए, माइती परिवार ख्रिस्टमा आइसकेपछि त्यो माइती परिवार चुप लागेर बसेन, तिनले पनि अगाडि बढाए, फैलिँदै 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 गयो, बढ्दै बढ्दै गयो।
मल्टिप्लिकेसन हुँदै हुँदै गयो होइन।
अनि यसरी बढेका हुन् विश्वासीहरू, यसरी बढेका हुन्। र ठिक छ, अहिले हरेक चर्चमा हरेक पास्टरहरू छन्, हरेक चर्चमा हरेक पास्टरहरू छन्। अब सुर्खेतकै कुरा गर्दाखेरि पनि त्यहाँ अहिले धेरै चर्चहरू भइसके, त्यहाँ जनसङ्ख्या हेर्नु भने धेरै पनि छन्। र यस्तै यस्तै गर्दाखेरि नेपालगञ्जमा हाम्रो वर्णवास अङ्कल र आन्टी हुनुहुन्थ्यो र हाम्रा आन्टी र अङ्कलले चाहिँ नि दार्जिलिङमा चाहिँ नि प्रभु पाएपछि उहाँ बुढो भएपछि नेपाल पस्नुभयो। नेपाल पसेपछि उहाँले सुसमाचारहरू यस्तै बाँड्दै बाँड्दै जाँदाखेरि अनि त्यहाँ नेपालगञ्ज ढाकियो। त अब हामी त्यो वर्णवास आन्टी अङ्कललाई हामीले आउट गरिदिने कि लिने, समेट्ने कि नसमेट्ने? समेट्ने। अब मैले जान्दाखेरि चाहिँ अब उत्पत्तिको पुस्तकमा चाहिँ नि आदम र हब्बालाई हामीले छोड्ने कि समेट्ने? समेट्नुपर्छ। सुरुमा सृष्टि गरेका त आदम र हब्बा परमेश्वरले हो नि। अनि परमेश्वरले आदम र हब्बा सृष्टि गर्नुभयो, उहाँ जरिएबाट चाहिँ हामी पनि हाम्रो पुर्खा भए उनी। तर उनीहरूले चाहिँ आज्ञालाई, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर आज व्यक्तिहरूले दुःख पाइरहेका छन्। भूमि नै श्रापित भयो, बाइबलमा यही लेखेको छ। अनि अहिले हामीले चाहिँ नि अब सबैले आफ्नो आफ्नो ठाउँमा, जस्तो पोखरामा भयो, पोखराको पनि आफ्नै विशेषताहरू छन्, पूर्वतिर भन्यो त्यो आफ्नै छ, अनि यतातिर पश्चिम भन्यो त्यो आफ्नै छ। अनि पछि पछि समेट्दै समेट्दै जाँदाखेरि उनीहरू अब जसले खुट्टा टेक्यो पास्टर भएर सेवकाई गरो, अनि त्यो व्यक्तिले चाहिँ नि अब म पहिलो व्यक्ति हुँ त भन्न पाउँछ। त्यो मनासिबको कुरा हो, राम्रो कुरा हो, धेरै राम्रो कुरा हो।
भनेपछि अब तपाईँको एउटा पारिवारिक सम्बन्ध उहाँसँग होइन, कलकत्ते बाह्र उहाँ समिति हुन त पहिला पनि हामीले यो विषयमा तपाईँसँग संवाद गरिसकेका छौँ होइन, त्यसकारण चाहिँ त्यसमा डिटेल नजाऊँ। मैले आज तपाईँसँग आजको श्रृङ्खलामा जोड्न खोजेको कुरा चाहिँ अब उहाँहरू कलकत्ते बुवाभित्र जानुभयो विक्रम सम्वत 2068 सालमा, अनि उहाँको श्रीमती गङ्गा जो बारम्बार आफ्नो श्रीमानसँग जेल पर्नुभयो आस्थाकै कारण गुमीमा, सुर्खेत गुमीबाट होइन, अनि उहाँहरूले एउटा ठुलो लिगेसी छोडेर जानुभएको छ। अब यो लिगेसीलाई कसरी कायम गर्ने? तपाईँ पनि उहाँहरूकै परिवारको सन्तान हुनुहुन्छ, तपाईँहरूको आमाले उहाँहरूलाई सुसमाचार सुनाउनु भयो प्रभुमा डोर्याउनु भयो भन्ने तपाईँले भन्नुभयो होइन। अब कसरी कायम गर्न सकिन्छ त्यो लिगेसी? त्यहाँका चर्चहरू नेपालगञ्ज, खजुरा, बाँकेका चर्चहरू, त्यो पश्चिम नेपालका चर्चहरू, अथवा तपाईँको परिवारका सदस्यहरूले, उहाँहरूकै सदस्य परिवारका सदस्यहरूले पनि त्यो लिगेसी जुन छोड्नुभयो नि बा आमाले, कलकत्ते बाह्रमाको श्रीमती गङ्गा आमाले कसरी कायम गर्ने, त्यसलाई कन्टिन्यू कसरी गर्ने, अझै सशक्त कसरी अगाडि बढाउनु?
अब यस्तो हो, हामीले सुरुको व्यक्तिलाई छोड्नु भएन। जस्तो मैले बर्नबास आन्टी अङ्कल भने सुरुका, हामीले त्यो बर्नबास आन्टी अङ्कललाई छोड्न मिल्छ? मिल्दैन। उहाँ माध्यमबाट नै यो यतिका बिउहरू छरिएर यतिका दानाहरू फल्दै गए। त्यस्तै हाम्रो मामाले पनि आफ्नो स्थान लिनुभयो, मामा माइजूले सुसमाचार जरिएबाट उहाँहरूले दुःख पनि पाउनुभयो, जेलनेल पनि खानुभयो र यस्तै दुःखदायी जीवनहरू बिताउँदै बिताउँदै गएर मैले सुनेअनुसार त अझै उहाँहरू त धनी धनाढ्य मान्छे, सिंहदरबार जस्तो घर थियो रे। अनि माओवादी द्वन्द्वकालमा चाहिँ नि उहाँहरूलाई विस्थापित गरियो, उहाँहरू जिउ ज्यान बचाएर त्यहाँ आएर बसेका, दुःख सुख गरेका भन्ने कुरोसम्म मैले सुने। र अब यसमा चाहिँ निरन्तरता के हो भने नि, उहाँले जस्तो गर्नुभयो मेरो पनि भनाइ त्यही छ। हाम्रो मामा माइजू, कलकत्ते मामा माइजूले जस्तो किसिमको व्यवहारिक जीवनहरूबाट प्रार्थनाद्वारा कसरी बिताउँदै जानुभयो, त्यसलाई हेरेर हामीले चाहिँ नि अघि बढ्न राम्रो हुन्छ भन्ने मैले ठानेको छु। किनभनेदेखि त्यस्तो जो कोही होला भनेर म भन्न सक्दैन, किनभने अहिले यो आधुनिक संसार हो, धेरै त छौँ क्रिस्चियनहरू, हामी धेरै छौँ अहिले, त्यो त दुई चार हातमा गन्ने मात्रै होइन, लाखौँमा छौँ, लाखौँ लाखमा छौँ। र हामी पनि त्यस्तै किसिमले चाहिँ नि त्यो मेरो आमा बर्नबास आन्टी अङ्कल सुरुका, उहाँलाई कसले त्यो बुढाबुढीको बालबच्चा थिएन, उहाँको जाई जन्म भएको थिएन, तर आत्मिक तौरले त धेरै नै बालबच्चा भयो नि हाम्रो बर्नबास आन्टी अङ्कलको। म त यो भन्छु, हाम्रो आन्टी अङ्कलको भनौँ न आफ्नो बालबच्चा भएन, नभए पनि त उहाँले त प्रभुको सेवा गर्नमा कहिले पनि पछि पर्नु भएन। र उहाँ त्यस्तो वृद्ध अवस्थामा बुढाबुढीलाई कसले सेवा दिएर बस्यो? न छोरा थियो न छोरी थियो। म त त्यो कुरोलाई हेर्छु के, म यसरी फर्केर निहालेर हेर्दाखेरि म त्यस्तो सोचमा म डुब्छु। अनि म भन्छु त्यो बर्नबास आन्टी अङ्कल ख्रिस्टमा जब हुनुहुन्थ्यो भने उहाँको त छोराछोरी थिएन, छोराछोरी थिएन, तर उहाँ कसरी उहाँलाई चाहिँ सेवा दिने मान्छे को थियो? उहाँलाई रेखदेख गर्ने, अगाडि पछाडि रेखदेख गर्ने को थियो? कोही पनि थिएन, ख्रिस्ट प्रभु बाहेक कोही पनि थिएन। तर उहाँ त्यस्तो वृद्ध अवस्थामा पनि लौरो टेकेर बाहिर र भित्र गर्दा पनि प्रभुको सेवामा कहिले पछि हट्नु भएन,
लागिरहनु भयो।
हामी त्यही बर्नबास आन्टी अङ्कल जस्तै भएर जिउन हामी किन सक्दैनौँ? सक्छौँ। मेरो भनाइ त्यो छ, सक्छौँ। अब हाम्रो कलकत्ते मामा माइजू उहाँहरू त सिंहदरबार जस्तो घर भएको छोडेर आए, विस्थापित भएर आएका त्यहाँ त्यो, हजुर, त्यस्तो ठुलो आलिसान भव्य महल घरहरू जग्गा जमिन प्रशस्त भएको चट्टै छोडेर उनीहरू जिउ जिउ लिएर आए, विस्थापित भयो।
त्यतिखेर जो भूमिबाट। कहाँ आउनुभयो उहाँहरू? नेपालगञ्जतिर, खजुरा,
यो कोलपुर,
कोलपुर आउनुभयो।
कोलपुरमा आएर त्यहाँ बसोबास गरे, दुःखम सुखम यस्तै एवं प्रकारले बढ्दै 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 आत्मिक क्षेत्रहरूबाट अगाडि बढ्दै बढ्दै जानुभयो। उहाँले आफ्नो त्यहाँको सारा मार्केटहरू लिएर बस्नुभयो। त्यो राम्रो कुरा हो, त्यस्तो हुनुपर्छ। उहाँले हामीलाई यस्तो इक्जाम्पल दिएर जानुभएको छ भने हामी त्यसलाई किन फलो नगर्ने भन्न खोजेको मैले चाहिँ त्यो। अझै पनि मलाई कस्तो लाग्छ कहाँ कहाँ भने नि, साँच्चै भन्ने हो भने हाम्रो प्रभु महान हुनुहुन्छ र हाम्रो परमेश्वरले चाहिँ नि उहाँको ड्रइङ अनुसार हामी बनेका हौँ। को कस्तो के कस्तो यो विचित्र विचित्रको ड्रइङहरू परमेश्वरले बनाउनु भयो। प्रभु त्यसै हेर्न चाहनुहुन्थ्यो के। मैले त्यस्तो गरेँ भने मानिसले कसरी हेर्छन्, यो मानिसको दृष्टि कस्तो हुन्छ त्यो प्रति भनेर प्रभुले त्यस्तो त्यस्तो रूपहरूमा पनि मानिसहरू सृष्टि गर्नुभएको छ कि। अब अहिले हेर्दाखेरि कसैको कोखमा छोरी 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 मात्रै बर्साइदिने, कसैको कोखमा छोरै छोरा छोरै छोरा छोरै छोरा, अन्तिमसम्म पनि छोरै बर्साइदिने। त्यो छोरो पाउने मान्छे पनि रोएको छ।
ती छोरा मात्रै भएको, मलाई छोरी भइदिए मलाई कस्तो हुन्थ्यो भनेर त्यो जगल्टा फिजाएर रोएर खाना नखाएर त्यस्तो आफूलाई दुःखको महसुसहरू गरेका छन्। त्यो गर्न मलाई उचित लागेन मेरो सोचाइअनुसार। सोचाइ सबैको एउटै होला भन्न त सकिन्न। प्रभु त्यसरी हेर्नु हुँदो रहेछ के, कसैलाई छोरी मात्रै थुपारिदिने, कसैलाई छोरा मात्रै थुपारिदिने, कसैलाई छोरा र छोरी थुपारिदिने होइन। हामी कहिले पनि निराश हुनुपर्ने अवस्था लागिन मलाई, मेरो सोचाइमा त्यो लाग्छ। अब सबैको सोचाइ मेरै जस्तो हुन्छ भन्ने त छैन, तर हामी खुसी हुनुपर्छ। हामी जुनसुकै जस्तोसुकै अवस्थामा पनि हामी खुसी भएर चाहिँ नि अगाडि बढ्दै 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 जानुपर्छ। किनभने उहाँहरूले पनि पहिला धेरै दुःख उठाउनु भएको थियो र हामी पनि यहाँ सुख त होइन दुःखै उठाउन आएको हौँ। र जबसम्म हाम्रो प्राण यस संसारमा रहन्छ, प्रभुले छोड्नुहुन्छ, तबसम्म हामीले काम अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो सोचाइ चाहिँ त्यो हो। अनि अब यसरी मतलब उहाँले आफ्नो एक्जाम्पल दिएर जानुभयो, उहाँले दुःख गर्नुभयो। आज हामी इसाईहरू पनि त्यस्तै गर्न सके धेरै राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ हो। तर अहिले यो आडम्बरको जमाना छ, आधुनिक, र अहिले अलि त्यस्तै किसिमको ढलक बलकहरू छन्, त्यसमा अलि राम्रो हुन्न जस्तो पनि मलाई लाग्छ। यो मेरो दबाब त होइन,
आफ्नो विचार,
मेरो विचार मैले व्यक्त गरेको मात्रै हो। तर हामी सचेत भएर चाहिँ अगाडि बढ्नुपर्छ, मेरो भनाइ त्यति नै हो। हाम्रो मामा माइजूलाई अहिले हेर्दाखेरि बिचरा अहिले यो दुःखको घडी अहिले कति दिन भयो, थोरै त भयो, हप्ता दिन जस्तो भयो होला, हप्ता 10 दिन जस्तो भयो।
हजुर, हप्ता 10 दिन भयो,
तर पनि उहाँहरूको लागि हामी प्रार्थना निरन्तर गर्दै आएका छौँ, गर्दै जानेछौँ। त्यो घडीमा पनि मेरो माइजूले समयमा धेरै पञ्चायती व्यवस्थाको बेलामा मामा र माइजूले धेरै दुःख गरेको हुनाले राम्रो व्यक्तिको चाहिँ राम्रै हुने रहेछ भन्ने कुरो मैले थाहा पाएँ। मेरो अनुभवमा चाहिँ त्यो छ। र उहाँको राम्रो अन्त्येष्टि एकदम राम्रो भयो। म खुसी छु। त्यस्तो दुःखको घडीमा पनि मैले चाहेको थिएँ धेरै ठाउँमा भेट्ने, नेपालगञ्ज भेट्ने, सबै ठाउँमा। सुर्खेत त म जान सक्दैन, समय छोटो छ। कोलपुरसम्म गएर मेरो भाइ बहिनीहरूलाई भेटौँ भन्ने मेरो इच्छा थियो, तर मैले भेट्न पाएको थिइनँ, घरबाट बाहिर निस्कन पाएको थिइनँ। तर त्यो दुःखको घडीमा यसरी एकाएक चारैतिरबाट त्यहाँ जम्मा भए, सबैसँग भेट्न पाएँ, खुसी भएँ। पास्टर सोलोमन पनि मलाई गुरुङ, उहाँले पनि मलाई देख्नुभयो। उहाँको छोरी ज्वाइँ पनि, माइली छोरी ज्वाइँ पनि पोखराबाट आउनुभयो। अनि छोरी ज्वाइँ पनि भेटेँ। सोलोमन गुरुङ पनि आएर मलाई भेटेकै हो। हाम्रो दाई कृष्ण प्रसाद पनि आउनुभयो। अनि मेन प्रसाद दाई भनेर त्यो नाम त हामी हराउन सक्दैनौँ, किनभने त्यो थकाली मेरो माइली आमा हो। यो सुरुवात कसरी भयो भन्दा एउटा बुक तयार भएको छ, त्यो बुकमा पनि थकाली, अब के नाम हो कुनै, आमा, मेरो आमाको माइली दिदी ले चाहिँ नि व्यापक प्रचार गर्नुभयो के ख्रिस्टको।
जमदारनी फु भने नै हो?
जमदानी होइन, जमदानी होइन, जमदानी त माइजू हो, मेरो अर्को माइजू हो। थकाल्नी आमा, माइली आमा, मेरो आमाको दिदी। अनि उहाँको छोरा चाहिँ नि मिन प्रसाद थकाली, उहाँ चाहिँ बक्सर हो, मैले अगाडि पनि बोलेको छु। अनि बक्सर, अनि उहाँ चाहिँ नि दोस्रो कोभिडमा खस्नुभयो, तर कोभिडले होइन। अनि उहाँ चाहिँ खस्नुभयो। उहाँ चाहिँ पास्टर हो। अनि उहाँले एउटा कुरा मलाई भन्नुभएको थियो, इसाईहरूलाई कहीँ कतै त्यस्तो अन्त्येष्टिको लागि समस्या आइपऱ्यो भने मेरो धेरै जग्गा जमिनहरू छन्, नसोधेर ल्याएर राख्दा हुन्छ, मेरो जमिन धेरै छ, त्यहाँ ल्याएर नसोधिकन ल्याएर राख्दा हुन्छ, केही फरक पर्दैन भनेर मेरो दाइले त्यतिसम्म भनेकै हो। तर दोस्रो कोभिडमा उहाँ दाइ खस्नुभयो र उहाँ राम्रो व्यक्ति हुनुहुन्थ्यो, तटस्थ व्यक्ति हुनुहुन्थ्यो, कडा स्वभावको हुनुहुन्थ्यो, ख्रिस्टमा राम्रो पनि हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि अनि उहाँको भाइसँग पनि मेरो भेट भयो, सायद त्यो माइला भाइ होला, हाम्रो माइजूको अन्त्येष्टिमा आउनुभएको थियो, उहाँसँग भेट भयो।
जस्तो दाईको अनुहार थियो त्यस्तै त्यो भाइको अनुहार पनि मैले पहिलोचोटि देखेको हो। अनि मैले भने, म छक्कै परेँ, अनि मेरो मिनप्रसाद दाई जस्तो अनुहार छ भनेर मैले सोचेँ। अनि पछि उहाँले भन्नुभयो म भाइ हो भनेर भन्दा, ए आज मैले भाइलाई पनि भेट्न पाएँ भनेर म खुसी भएँ। जे भए पनि अब त्यो त्यति बेला चाहिँ राम्रो व्यक्ति भएको हुनाले टाढा टाढाबाट मान्छे छोटो समयमा भेट हुन सकियो। एक दिन दुई दिन अझै पनि राखिदिया भए कति मान्छे आउँथ्यो होलान्। तर त्यो त्यहाँको त्यो हुस्सुहरू के त्यो घाम नलाग्ने मौसमले गर्दा पनि मानिसहरू जम्मा भएकै हो।
वातावरण मौसम त्यो त्यस्तो मौसम खराब मौसम नभइदिएको भए त सायद अझ धेरै मानिसहरू आउँथ्यो होला है
धेरै हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, बिचरा हुन्थ्यो। दौडेर दौडेर उफ्रेर कसरी हुन्छ त्यो ठाउँमा पुग्नलाई उनीहरू धेरै गरेर तै पनि आइपुगे भनौँ न।
अब आजको श्रृङ्खलाको अन्त्यतिर अब अन्तमा के भन्न चाहनुहुन्छ? गङ्गा आमा जो तपाईँको माइजू हुनुहुन्छ, प्रभुमा उहाँले विश्राम लिनुभयो 100 वर्षको उमेरमा, के सन्देश दिन चाहनुहुन्छ उहाँको विषयमा तपाईँ दर्शकहरूलाई अन्त्यमा?
अब मैले थाहा पाएअनुसार चाहिँ नि मेरो माइजू राम्रो विचारको व्यक्ति हो, मानिस पनि राम्रो हो, विचार राम्रो हो। उहाँले ख्रिस्टमा जिएपछि कसरी जिउनुपर्छ त्यसरी उहाँ जिउन पनि सफल हुनुभयो र साथसाथै हामीलाई पनि त्यो उदाहरण छोडेर जानुभयो। र आज हामी उहाँको कार्यकालहरूलाई हेर्दाखेरि हरूलाई हेर्दाखेरि चाहिँ नि हामी अब पछिका पिँढीहरूले पनि त्यसै गरी आफ्नो आफ्नो ठाउँ ओगट्न राम्रो होला जस्तो मलाई लाग्छ।
उहाँको लिगेसी
मेरो विचारअनुसार त मैले अघि पनि भनिसकेँ, सबैको विचार मिल्छ पनि मिल्दैन पनि, छैन।
एउटै हुन्छ भन्ने छैन।
किनभने मेरो गिदी मैसँग छ, अर्को गिदी अर्कैसँग छ, नमिल्न पनि सक्छ, यस्तो कुराहरू हुन्छन्।
हो,
तर उहाँहरू धेरै राम्रो व्यक्ति हो, उहाँहरूले चाहिँ नि राम्रो जग बसालेर जानुभयो। अब त्यहाँ वरपर मैले मात्र यो कुरो भन्दैन होला, यो भन्ने त अरू देख्नेहरूले पनि भोग्नेहरूले पनि भन्छन्, यो कुरो भन्छन्। भनेपछि अब उहाँ चाहिँ एक प्रकारले उहाँ धेरै राम्रो मान्छे। लगभग 68मा मैले भेटेकै हो, हजुर 68 सालमा।
2068 साल।
अनि भेट्दाखेरि उहाँको सबै उठाइ बसाइ बोली चाली यता त्यता शील स्वभावहरू, उहाँको दैनिकी सबै कामहरू सोचाइहरू जम्मै राम्रो थियो। मैले त्यो देखेको थिएँ कि छोटो समयमा मैले त्यति हेर्न सकेँ भनौँ न। भने अब ती वरिपरि भएका मानिसले त पक्कै पनि त्यो कुरो देखे होलान् र त्यसलाई किन हामीले त फलो नगर्ने त गर्नै पर्छ। उहाँले त्यति राम्रो आफ्नो ऊ छोडेर जानुभयो कि, र त्यो चाहिँ सबैले अपनाए राम्रो हुन्थ्यो। हामीले गर्नु पनि पर्ने हो, त्यस्तै गर्नुपर्छ। अब असङ्ख्य रूपमा छन् त्यहाँ चर्चहरू, सबै ठाउँमा आफ्नो आफ्नो सिट ओगटेका छन् सबैले आफ्नो आफ्नो, म पहिला भएँ, म पहिला भएँ, म फलाना ठाउँमा म पहिला भएँ, फलाना ठाउँमा म पहिला भएँ। ठिक हो, राम्रो कुरा हो, होइन म भन्दैन हो। त मैले भनिनँ, खन्नेले खन्दै जान्छ, बिउ छर्नेले छर्दै जान्छ, बिउ उम्रिन्छ, गोडमेल पानी मल जलको व्यवस्था गर्नु पर्यो, बाली पाक्छ स्याहार्ने व्यवस्था गर्नु पर्यो। त्यहाँ त भूमिका कसले खेले? सबैले भूमिका खेले, खेलेनन्। त्यस्तै हो क्रिस्चियन समुदायभित्र पनि त्यही हो। बिउ छर्ने कुरा, परमेश्वरको सुसमाचार काम छर्ने भन्ने पनि तिनै हुन् कुरा। र हामी सबैले मिलेर लागि परेर अघि बढ्न राम्रो हुन्छ जस्तो लाग्छ।
हुन्छ, धन्यवाद समयको लागि।
अब अहिलेलाई यति नै राखौँ।